नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ प्रथम पत्र अन्तर्गत 50वटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। आजका प्रश्नहरू तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथै आज तपाईहरुले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र भिडियोको अन्तमा मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधेको छु, त्यो प्रश्नको पनि सही आन्सर कमेन्ट गर्नुहोला भन्दै तपाईहरुको लागि पहिलो प्रश्न छ, ग्रीन प्लानेट भनेर दिएका मध्ये कुन ग्रहलाई चिनिन्छ अथवा भनिन्छ? अप्सनहरू छन् बुध, शुक्र, अरुण, बृहस्पति। ग्रीन प्लानेट भनेर दिएका मध्ये कुन ग्रहलाई भनिन्छ त? सही आन्सर हो अरुण। साथीहरू याद गर्नुहोला, ब्लू प्लानेट भन्यो भने पृथ्वी हो, ग्रीन प्लानेट भन्यो भने अरुणलाई चिनिन्छ। पृथ्वीको सतहमा तलका मध्ये कुन तत्त्व बढी पाइन्छ? सतहमा अप्सन छ hydrogen, oxygen, carbon dioxide, helium. ल साथीहरू, तपाईँले सही आन्सर पहिचान गर्नुहोला, सजिलो छ, अक्सिजन हो है। वायुमण्डलमा भन्यो भने नाइट्रोजन हो, पृथ्वीको सतहमा भन्यो भने अक्सिजन हो। साथीहरू याद गर्नुहोला। रिङ अफ फायर कुन महासागरको विशेषता हो? सजिलो प्रश्न छ, सबै प्रश्नहरू अप्ठ्यारो आउँदैनन्, सजिला प्रश्नहरू पनि हामीले बिगार्न हुँदैन, एकदमै ख्याल गर्नुपर्छ। रिङ अफ फायर तपाईँले सुन्नुभएको छ यो पक्कै पनि। प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, सुमेरु महासागर, कुन महासागरको विशेषता हो त यो भन्दाखेरि प्रशान्त महासागर हो, तपाईँलाई थाहा छँदैछ। साथीहरू क्वेसन नम्बर 4 मा जाउँ। मदर कन्टिनेन्ट भनेर तलका मध्ये कुन महादेशलाई चिनिन्छ? हेर्नुहोस् है, मदर कन्टिनेन्ट अप्सनहरू छन् एसिया, अफ्रिका, युरोप, अस्ट्रेलिया। साथीहरू तपाईँले यो पक्कै पनि सही अनुमान गर्न सक्नुहुन्छ होला अथवा तपाईँले जान्नुभएको छ होला। यसलाई डार्क कन्टिनेन्ट पनि भन्छ है, अँध्यारो महादेश। पक्कै पनि तपाईँले अब त सही आन्सर कन्फर्म भइसक्नुभयो, कुन रहेछ? अफ्रिका हो, याद गर्नु होला। क्वेसन नम्बर 5 मा छ, 30th parallel कुन कुन देश बिचको सीमारेखा हो? हेर्नुहोस् है, 30th parallel विभिन्न देश बिचको सीमारेखालाई विभिन्न नाम दिएको छ। 30th parallel भनेर कुन कुन देशलाई सीमारेखालाई बुझिन्छ? क्यानाडा र अमेरिका हो कि, जर्मनी र फ्रान्स हो कि, उत्तर कोरिया र दक्षिण कोरिया हो कि, जर्मनी र फिनल्यान्ड हो? साथीहरू तपाईँले सही उत्तरको अनुमान गर्नुहोला अथवा सही उत्तर पहिचान गर्नुहोला। सही उत्तर के हो? उत्तर कोरिया र दक्षिण कोरिया बिचको सीमारेखालाई के भनिन्छ? 30th parallel भनिन्छ है साथीहरू, याद गर्नुहोला, उत्तर कोरिया र दक्षिण कोरिया है। त्यसै गरी अर्को प्रश्न छ, 86 डिग्री पूर्वी देशान्तरमा बिहानको 6 बज्दा 76 डिग्री पूर्वी देशान्तरमा कति समय हुन्छ? हेर्नु, तपाईँहरूलाई थाहा छँदैछ देशान्तर 1 डिग्री देशान्तर बराबर 4 मिनटको समय फरक हुन्छ। तपाईँले यस कारणले जति पूर्व गयो उति समय छिटो हुन्छ, जति पश्चिम गयो उति समय ढिलो हुन्छ। तपाईँले यहाँ देख्नुभएको छ 86 डिग्री र 76 डिग्रीको बिचको डिफ्रेन्स कति हुन्छ हेर्नु त, 10 डिग्री हुन्छ होइन। 10 डिग्री डिफ्रेन्स, 10 डिग्री 1 डिग्री बराबर 4 मिनट समय भएको भएर 10 डिग्री बराबर कति हुने भयो? 40 मिनट समय हुने भयो। तपाईँले के गर्नु पर्यो? अब 86 डिग्रीको समय छिटो हुने भयो, 76 डिग्रीको समय ढिलो हुने भयो, किनभने जति जति पूर्व गयो उति समय छिटो हुन्छ। यस कारणले तपाईँले के गर्नुपर्छ? 40 मिनट के गर्नुपर्छ? 6 बजेबाट 40 मिनट घटाउनुपर्छ। कति भयो आन्सर? हो, 5 बजेर 20 मिनट जाने भयो 76 डिग्रीमा है त। बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? बबई सिँचाइ आयोजना बाँके, बर्दिया, रूपन्देही, दाङ। ल साथीहरू सही उत्तर पहिचान गर्नुहोला। सही आन्सर के हो भन्दाखेरि बर्दिया जिल्लामा पर्छ। बबई सिँचाइ आयोजना कुनमा पर्छ? बर्दिया जिल्लामा। सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो साथीहरू? ल तपाईँले यसको सही आन्सर पत्ता लगाउनु त अप्सनहरू दिन्छु मैले, मनाङ, रसुवा, ताप्लेजुङ, दोलखा। के होला साथीहरू? तपाईँले पक्कै पनि यो सुन्नुभएको छ, नसुन्नुभएको भए, सुन्नुभएको छैन भने पनि अब सम्झिनु होला कुन होला? ताप्लेजुङ हो है सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन रहेछ? ताप्लेजुङ रहेछ। अब त अर्को प्रश्न छ तपाईँहरूको लागि, नेपालको इतिहासमा माइला मिनिस्टर भनेर कसलाई चिनिन्छ? माइला मिनिस्टर है त। अप्सनहरू छन् जङ्गबहादुर राणा, जुद्ध शमशेर, ममबहादुर राणा, देव शमशेर राणा। ल साथीहरू, तपाईँले पक्कै पनि यो जान्नुभएको छ होला, जान्नुभएको छैन भने पनि तपाईँले अबदेखि याद गर्नु होला कुन हो? बमबहादुर राणा है। दरै जातिको प्रमुख बसोबास स्थल कहाँ छ? दरै जातिको है, दरै जातिको प्रमुख बसोबास स्थल कहाँ छ त? अप्सनहरू छन् तनहुँ, गोर्खा, कास्की, लमजुङ। ल साथीहरू, सही आन्सर पहिचान गर्नु होला, कहाँ हो? हो, तनहुँ हो है त, तनहुँ हो। अर्को प्रश्न छ, नेपालमा जिन्सी श्रेष्ठ प्रणालीको सुरुवात कहिलेबाट भएको हो? जिन्सी श्रेष्ठ प्रणाली है, विश्व 2018 हो कि, विश्व 2020 हो कि, 2021 हो कि, 2022 हो? ल सही आन्सर पहिचान गर्नु त कति हो? हो, तपाईँले पक्कै पनि जान्नुभएको छ होला, जान्नुभएको छैन भने पनि अबदेखि याद गर्नु होला, 2020 हो। 15औँ आवधिक योजनाले गरिबीको रेखामुनि रहेको 18.7% जनसङ्ख्यालाई कतिमा झार्ने लक्ष्य लिएको छ? 18.7% जनसङ्ख्यालाई जुन रेखामुनि, गरिबीको रेखामुनि छ भनिएको छ, त्यसलाई कतिमा झार्ने लक्ष्य राखिएको छ? 7.5, 8.5, 9.5, 10.7। कतिमा होला साथीहरू? ल भन्नु त। हो, तपाईँले पक्कै पनि तपाईँको सही आन्सर पहिचान गर्न सक्नुपर्छ। तपाईँले आधा हुन्छ, ठ्याक्क आधा गरेको छ, 9 पोइन्ट कति हो? 5 हो है। याद गर्नु होला, 9.5 महत्त्वपूर्ण छ साथीहरू, यो प्रश्न महत्त्वपूर्ण छ है। वातावरण संरक्षण ऐन 2076 जारी भइसकेको छ, ले वातावरण सम्बन्धी कुन ऐनलाई खारेज गरेको हो? हेर्नु है, वातावरण संरक्षण ऐन 2076ले वातावरण सम्बन्धी कुन ऐनलाई खारेज गरेर आएको हो त? योभन्दा पहिला वातावरण सम्बन्धी कुन ऐन थियो र कुनलाई खारेज गर्यो? ऐन 2051लाई हो कि, 2053लाई हो कि, 2054लाई हो कि, 2063लाई हो? ल साथीहरू, योभन्दा पहिला एउटा वातावरण सम्बन्धी पनि संरक्षण ऐन आएको थियो, त्यो कति हो? ऐन 2053 है त। प्रश्न नम्बर 14 छ, नेपालमा कति प्रकारका जङ्गलहरू पाइन्छन्? अप्सनहरू छन् 31, 32, 34, 35। सजिलो प्रश्न छ, तपाईँले यो पारिस्थितिक प्रणालीसँग सम्बन्धित भएर प्रश्न छ यो। साथीहरूलाई मैले भनिसकेको छु, मैले सबै विषयवस्तुलाई समेटेर पाठ्यक्रममा दिएका सबै विषयवस्तुलाई समेटेर परीक्षामा आउने जसरी प्रश्नहरू आउँछ त्यसरी नमुना सेट तयार गरेको छु। तपाईँले पक्कै पनि ख्याल गर्नुभएको छ। 35 हो यसको है त। नेपालमा 35 प्रकारका जङ्गलहरू पाइन्छन्। अर्को प्रश्न छ, सिस्टम अफ वर्ल्ड भन्ने पुस्तकका लेखक कुन वैज्ञानिक हुन् अथवा सिस्टम अफ वर्ल्ड पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? विज्ञान प्रविधिसँग सम्बन्धित छ। आइन्स्टाइनले हो कि, न्युटनले हो कि, डार्विनले हो कि, जोन डाल्टनले हो? The system of world, मैले साथीहरूलाई योभन्दा पहिला the origin of species कसैको लेखक, कुन वैज्ञानिकले लेखेका हुन् भनेर नै भनेको थिएँ। त्यसै गरी तपाईँलाई बिग ब्याङ थ्योरी पनि भनेको थिएँ। यो चाहिँ कसको हो त भन्दाखेरि सर आइजक न्युटनको हो। याद गर्नुहोला, सर आइजक न्युटन। अर्को प्रश्न छ, SARS-CoV-2 को फुल फर्म के हो साथीहरू? यो महत्त्वपूर्ण छ, समसामयिक पनि हो, एकदमै महत्त्वपूर्ण छ। SARS-CoV-2 को फुल फर्म के हो? Severe respiratory syndrome corona virus 2 हो कि, severe acquired respiratory syndrome corona virus 2 हो कि, severe acute respiratory syndrome corona virus 2 हो कि, serious acute respiratory syndrome corona virus 2 हो? ल साथीहरू, यसको सही आन्सर हो severe acute respiratory syndrome corona virus 2। याद गर्नु होला, एस भनेको सिभर, ए भनेको यहाँ अक्वायर्ड होइन है, फेरि एचआइभीमा जस्तो अक्वायर्ड भन्ने सोच्नु होला होइन, एड्समा जस्तो एड्सको जस्तै अक्वायर्ड इम्युनो भन्छ नि, त्यो होइन, नझुक्किनु होला। Severe acute respiratory syndrome corona virus 2 हो। जुम क्लाउड एपका आविष्कारक को हुन् अथवा जुम क्लाउड एप कसले आविष्कार गरेको हो त? कुन वैज्ञानिकले आविष्कार गरेका हुन्, कुन इन्जिनियरले आविष्कार गरेका हुन् भन्दाखेरि जेफ बेजोस हो कि, लिजा सु हो कि, मार्क बेनिफ हो कि एरिक युवान हो? सही आन्सर हो एरिक युवान। याद गर्नु होला, तपाईँले सुन्नुभएको छैन भने एकदमै महत्त्वपूर्ण छ यो क्वेसन, विज्ञान प्रविधिसँग सम्बन्धित छ, टेक्नोलोजीसँग सम्बन्धित। बिमस्टेकका संस्थापक राष्ट्रहरूमध्ये तल कुन पर्दैन? सजिलो प्रश्न छ, तपाईँले कति सजिलो प्रश्न भन्नु होला, तर झुक्किनुहुन्छ, झुक्किन सक्नुहुन्छ। बिमस्टेक BIM भन्दाखेरि तपाईँ झुक्किनु होला। बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, थाइल्यान्ड। साथीहरू, जसले राम्रोसँग अध्ययन गर्नुभएको छैन उहाँले एमको अर्थ मालदिप भन्नु होला, होइन, होइन, मालदिप थिएन, त्यस कारण मालदिप संस्थापक राष्ट्र होइन। सार्कले सन् 2010देखि 20लाई कुन दशकको रूपमा घोषणा गरेको छ? हेर्नुहोस् है, सार्कले अप्सनहरू छन् सार्क वातावरण दशक, सार्क गरिबी न्यूनीकरण दशक, सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक र सार्क बालिका अधिकार दशक। ल भन्नुहोस् साथीहरू, तपाईँले सही आन्सर पहिचान गर्नुहोला। यदि तपाईँले सुन्नुभएको छैन भने याद गर्नुहोला, यो महत्त्वपूर्ण हुन्छ। सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक हो है। नेपालसँग द्वैत सम्बन्ध गरेको पछिल्लो देश कुन हो? साथीहरू, तपाईँले कतिपय बुकमा यसको लेटेस्ट एकदमै पछिल्लो जानकारी दिएको छैन। तपाईँले नेपाल सरकारको वेबसाइटहरू हेर्नुभयो भने, तपाईँले नेटमा सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ है। एकदम लेटेस्ट पछिल्लो देश घाना, सोमालिया, नाइजर, सेरालियन। कुन हो त भन्दाखेरि पछिल्लो देश भनेको सेरालियन हो है, बहास भन्ने होइन। यो बहास भन्ने पनि छ योभन्दा अगाडि भएको 2021मै भएको, तर सेरालियन सबैभन्दा लेटेस्ट हो, पछिल्लो हो। अन्तर्राष्ट्रिय पर्वत दिवस कहिले मनाइन्छ साथीहरू? ल तपाईँलाई अप्सन छन्, डिसेम्बर 11 हो कि नोभेम्बर 11 हो कि, त्यसै गरी तपाईँलाई अप्सनहरू छ अक्टोबर 11 हो कि सेप्टेम्बर 11 हो। आन्सर हो डिसेम्बर 11 हो, याद गर्नु होला डिसेम्बर 11। त्यसै गरी अर्को प्रश्न छ, युरो कप 2020को उपविजेता कुन राष्ट्र हो? हेर्नुहोस् है, उपविजेता भनेको छु, फेरि तपाईँ प्रश्न राम्रोसँग हेर्नुपर्छ, त्यही अनुसार तपाईँले अलिकति ढुक्क भएर सोचेर आन्सर दिनु होला। सजिलो, सबैभन्दा सजिलो खेल प्रेमी साथीहरूलाई त एकदमै इजी हो, तर खेल सम्बन्धी जानकारी नभएको, खेल नहेर्ने साथीहरूलाई पनि यो पनि कन्फ्युजिङ हुनसक्छ। फ्रान्स, ब्रिटेन, जर्मनी, इटली। साथीहरू नझुकिनु होला है, मैले तपाईँलाई थोरै फरक तरिकाले नाम दिएको छु। के हो त भन्दाखेरि ब्रिटेन अथवा इङ्ल्यान्ड हो है। हामीले इङ्ल्यान्ड भनेर सामान्यतया खेलकुदमा इङ्ल्यान्ड भनिन्छ, तर ब्रिटेन इङ्ल्यान्ड एउटै हो। डिस्कुलिङ सोसाइटी भन्ने प्रख्यात पुस्तकका लेखक को हुन्? यो प्रश्न महत्त्वपूर्ण छ। योभन्दा अगाडिका धेरै विद्यालय निरीक्षक त्यसै गरी प्रासमा पनि यो प्रश्न सोधिएको थियो। डिस्कुलिङ सोसाइटीका लेखक को हुन् भन्दाखेरि अप्सनहरू छ, पाउलो फ्रेरे हो कि हुन् कि इभान इलिच हुन् कि जोन डिवे हुन् कि फ्रोबेल हुन्। साथीहरू तपाईँले यदि यो प्रश्नको सुन्नुभएको छैन, यसको आन्सर थाहा छैन भने याद गर्नुहोला, को हो त भन्दाखेरि इभान इलिच है, इभान इलिच। एकीकृत शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृति भएको हो? अप्सनहरू छन् 76 5 18, 76 6 18, 76 7 18, 76 8 18। एकदम महत्त्वपूर्ण प्रश्न हो यो। एकीकृत शिक्षा नीति कहिले हो? 76 7 18, कार्तिक 18 गते, याद गर्नुहोला। समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई कति भागमा विभाजन गरेका छन्? मुनरोले है त, 4 भागमा हो कि 5 भागमा हो कि 6 भागमा हो कि 7 भागमा हो? साथीहरू कति हो? 4 भागमा हो है, मुनरोले 4 भागमा हो। मानव विकासको अध्ययन गर्ने क्षितिजीय विधिका प्रतिपादक को हुन्? तपाईँलाई थाहा छ मानव विकास अध्ययन गर्ने दुईटा विधि छन्, लङ्गिट्युडनल र क्रस सेक्सनल पनि भन्न सक्छ है साथीहरू। हो, क्षितिजीय भनेको क्रस सेक्सनल हो। यसका प्रतिपादक को हुन् त? स्किनर हुन् कि वाटसन हुन् कि टेम्प्लिन हुन् कि प्याजे हुन्? ल साथीहरू तपाईँले पक्कै पनि यो प्रश्न सुन्नुभएको छ होला, आन्सर पनि तपाईँले सुन्नुभएको छ भने पहिचान गर्नुहोला। यदि सुन्नुभएको छैन भने याद गर्नुहोला, को हुन् त? टेम्प्लिन हुन् है, क्षितिजीय विधिका प्रतिपादक, क्रस सेक्सनल मेथडका प्रतिपादक टेम्प्लिन हुन्। विकासको पठार मानव विकासको कुन अवस्थाको विशेषता हो साथीहरू? विकासको पठार भन्नाले कुन मानव विकासको कुन अवस्थालाई चिनिन्छ? सजिलो क्वेसन छ, कहिलेकाहीँ यसलाई प्लेटो अफ डेभलपमेन्ट पनि भन्छ है। तपाईँलाई मैले थप जानकारी पनि दिएको छु। शैशव अवस्था हो कि नवजात अवस्था हो कि पूर्व बाल्य अवस्था हो कि वृद्ध अवस्था हो? यहाँ पूर्व बाल्य अवस्था भन्नु खोजेको पूर्व अवस्था भएछ है।
विकासको पठार, विकास नहुने, यसलाई समायोजनको अवस्था पनि भन्छ होइन। कुन हो साथीहरू? नवजात अवस्था हो। तपाईँले सजिलो प्रश्न हो यो। प्याब्लोको अनुसार डडर सिकाइ हो। ल साथीहरू, के हो प्याब्लोको अनुसार सिकाइ? युसिएस प्लस सिआर हो कि युसिएस प्लस युसिआर हो कि सिएस प्लस सिआर हो कि युसिएस प्लस सिआर हो? साथीहरू, मैले यसको तपाईँहरूलाई छुट्टै भिडियो बनाउने छु। कतिपय साथीहरूलाई यसको युसिएस भनेको के हो, सिएस भनेको, सिआर भनेको के हो थाहा नहुन पनि सक्छ। यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँको सहचार्य सिएस र सिआरको सहचार्य अस्वाभाविक उत्तेजना र प्रतिक्रिया, सही प्रतिक्रिया जुन घन्टीसँगै उगुलो रियाल निकाल्ने जुन छ त्यो सहचार्य, यसरी घन्टीसँग रियाल निकाल्ने जुन एउटा अस्वाभाविक उत्तेजनाप्रति पनि स्वाभाविक प्रतिक्रिया जनाउने जुन कुरा छ त्यही नै सिकाइ हो भनेर प्याब्लोले भनेका छन्। यो नै सहचार्य सिकाइ हो। तपाईँले सिएस प्लस सिआर भन्ने सम्झिनु होला। उत्प्रेरणाको एक्स र वाइ सिद्धान्तको प्रतिपादक को हुन्? अप्सनहरू छन् म्याकग्रेगर, विलियम ओची, मास्लो, स्किनर। तपाईँले एक्स र वाइ सिद्धान्तको प्रतिपादक भनेको छ है मैले, कुन हुन् साथीहरू? हो, म्याकग्रेगर हुने, याद गर्नु होला। हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा कुन पर्दैन? हिल्डा टाबाले पाठ्यक्रमका तत्त्वहरूलाई सात भागमा बाँड्नु भएको छ। विषयवस्तुको छनौट हो कि नपर्ने है साथीहरू, सिकाइ विधिको चयन हो कि उद्देश्य निर्माण हो कि विषयवस्तुको सङ्गठन भन्न खोजेको छनौट भएछ, थोरै टाइपिङ मिस्टेक भएछ। विषयवस्तुको छनौट, सिकाइ विधिको चयन, उद्देश्य निर्माण र विषयवस्तुको सङ्गठनमा कुन होइन त भन्दाखेरि कुन होइन त साथीहरूलाई उस्तै उस्तै लाग्ला, तर सिकाइ विधिको चयन भन्ने उनकोमा छैन है त। पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4 र 5 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको क्रेडिट our कति छ? 76 है। क्रेडिट our कति छ भन्दाखेरि 3 छ कि 4 छ कि 5 छ कि 6 छ? ल साथीहरू, सही आन्सर हो 3 छ। हेर्नु होला तपाईँले, यदि तपाईँ डाउट लाग्छ भने। कि तलका मध्ये कुन सही हो साथीहरू? हेर्नुहोस् है, सही कुन छ त? पाठ्यक्रम बिना पनि शैक्षिक उद्देश्य पुरा गर्न सकिन्छ, पाठ्यक्रम शिक्षकहरूले बनाउन सक्छन्, पाठ्ययोजना दक्ष शिक्षकलाई आवश्यक छैन, वार्षिक कार्यपत्र बिना शिक्षण सिकाइ सम्भव छैन। ल राम्रोसँग हेर्नु होला त, के हो होइन? पाठ्यक्रम बिना पनि शैक्षिक उद्देश्य पुरा गर्न सकिन्छ र? सकिँदैन। पाठ्यक्रम शिक्षकहरूले बनाउन सक्छन् कि सक्दैनन्? शिक्षकहरूले पनि बनाउन सक्छन् नि पाठ्यक्रम, हो कि होइन? पाठ्ययोजना दक्ष शिक्षकलाई आवश्यक छैन, सबैलाई आवश्यक छ पाठ्ययोजना। र वार्षिक कार्यपात्रो कार्यतालिकाका बिना शिक्षण सिकाइ सम्भव छैन र? कार्यपात्रो कार्यतालिका भनेको विद्यालय खुल्ने दिन होइन, विद्यालयमा पठन पाठन हुने दिन, खेलकुद हुने दिन हो। यो शिक्षण सिकाइ नै सम्भव छैन भन्न मिल्दैन। त्यस कारणले पाठ्यक्रम शिक्षकले पनि बनाउन सक्छन् भन्ने यसको सही हो साथीहरू, याद गर्नुहोला। अर्को प्रश्न छ तपाईँहरूको लागि, मापन तलका मध्ये के हो? मापन मेजरमेन्ट है त, के हो तलका मध्ये? परीक्षा हो कि मापन भनेको, मूल्याङ्कन हो कि मापन भनेको, मूल्याङ्कनको साधन हो कि मापन भनेको, मूल्याङ्कनको साध्य हो। साथीहरू, सजिलो प्रश्न निकालेको छु मैले होइन। मूल्याङ्कनका विभिन्न साधनमध्ये मापन एउटा साधन हो होइन। मापन भनेको अङ्कन गर्ने कार्य हो, अङ्क दिने कार्य हो। त्यस कारणले मूल्याङ्कनको के हो? साधन हो। याद गर्नु होला साथीहरू, मूल्याङ्कनको के हो? साधन हो। त्यसै गरी अर्को प्रश्न तपाईँहरूको लागि छ, लेटर ग्रेडिङ सिस्टममा डी प्लसलाई कसरी व्याख्या गरिएको छ? डी प्लसलाई हेर्नु है, डी प्लसलाई कसरी गरिएको छ? एक्सेप्टेबल भनिएको छ कि सेटिस्फ्याक्टरी भनिएको छ कि एभरेज भनेर भनिएको छ कि जसरी ए प्लसलाई आउटस्ट्यान्डिङ भने जस्तो होइन, पार्सियल्ली एक्सेप्टेबल भनिएको छ। हो, तपाईँले पार्सियल्ली एक्सेप्टेबल भनिएको छ है, याद गर्नु होला, हेर्नु होला यसको व्याख्या। बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति मापन गर्ने आधार के हो? बहुकक्षा एमजिएमएलको बारेमा मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको छु यसको होइन, मल्टिग्रेड मल्टिलेभलको बारेमा। के हो त गति मापन गर्ने? एएलएल भन्ने छ कि डिएलएल भन्ने छ कि एसएलएल भन्ने छ कि पिएलएल भन्ने छ? सिकाइ सिँढीहरू भन्ने छ कि त्यहाँ साथीहरू के छ? एएलएल भनेको एक्सिलरेटेड, यहाँ एसिसी हो दुईटा, एक्सिलरेटेड लर्निङ इन ल्याडर, यही नै आधार मानेर मापन गरिन्छ। तलका विचारमध्ये कुन सही होइन? तल दिएका विचारमध्ये कुन सही होइन साथीहरू? द्वन्द्वको कारण हुन्छ, द्वन्द्व स्वाभाविक प्रक्रिया हो, द्वन्द्वलाई नकारात्मक रूपमा लिनुपर्छ, द्वन्द्वले तनाव उत्पन्न गर्न सक्छ। कुन चाहिँ सही होइन? होइन साथीहरूलाई कुन लाग्छ तपाईँलाई क्लियर गर्न चाहन्छु म। पहिला पहिला द्वन्द्व भनेको नकारात्मक हो भनिन्थ्यो, परम्परागत धारणाले द्वन्द्वलाई नकारात्मक रूपमा मानिदिन्थ्यो भने अहिले द्वन्द्वलाई नकारात्मक रूपमा लिनुपर्छ भनिँदैन। द्वन्द्व पनि सकारात्मक हुनसक्छ, द्वन्द्वले पनि राम्रो होइन केही सृजनशीलता हुनसक्छ भनेर भनिन्छ। यस कारणले द्वन्द्वलाई नकारात्मक रूपमा लिनुपर्छ भन्ने चाहिँ सही होइन। टिपिडीको पहिलो चरणको दोस्रो खण्ड कति दिनको हुन्छ? हेर्नुहोस् है, टिपिडी दुई चरणको हुन्छ। जुन साथीहरूले टिपिडी लिनुभएको छ उहाँहरूलाई थाहा पनि छ, अहिले परिमार्जित गरिएर दुई चरणको बनाएको छ। यसमा 15-15 दिनको हुन्छ र फेरि अघिल्लो चरणमा पनि दुईवटा खण्ड हुन्छन् र पछिल्लो चरणमा पनि दुईवटा खण्ड हुन्छ। साथीहरूलाई मैले व्याख्या पनि गरेको छु। तपाईँले कतिपय युट्युब च्यानलमा त मैले यसरी व्याख्या गरेको पाउनुहुन्न, तपाईँले जस्ट आन्सर मात्रै पाउनुहुन्छ। मैले तपाईँलाई यसको सम्बन्धी व्याख्यासहित विश्लेषणसहित गरेको तपाईँलाई उत्तर भनेको छु। टिपिडीको पहिलो चरणमा दुई खण्ड हुन्छ, दोस्रो चरणमा दुईवटा खण्ड हुन्छ, मैले भनिसकेँ। र पहिलो चरण अन्तर्गत खण्ड होइन दोस्रो खण्ड भनौँ न, पहिलो चरणका दुईवटा खण्डमध्ये दोस्रो खण्ड कति दिनको हुन्छ साथीहरू? तपाईँले याद गर्नुहोला, 5 दिनको हुन्छ। जसरी पहिलो चरणमा 10 + 5 र दोस्रो चरणमा पनि 10 + 5 होइन, पहिलो चरणमा पहिलो खण्ड 10 दिनको, दोस्रो खण्ड 5 दिनको। दोस्रो चरणमा पनि कति हुन्छ? दोस्रो चरणमा पनि पहिलो खण्ड 10 दिनको, दोस्रो खण्ड 5 दिनको हुन्छ। यसरी 15-15 दिनको 30 दिनको हुन्छ। पावर पोइन्टमा नयाँ स्लाइड एड गर्दा कुन सर्टकट की प्रयोग गरिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ, सजिलो पनि छ। साथीहरू कम्प्युटर जानेको साथीहरूलाई, पावर पोइन्ट चलाउने साथीहरूलाई सजिलो लाग्ला, तर कम्प्युटर सम्बन्धी अलिकति ज्ञान नभएको अथवा कम्प्युटर सम्बन्धी फेमिलियर नभएको साथीहरूलाई अप्ठ्यारो पनि हुनसक्छ। अप्सनहरू छन्, कन्ट्रोल प्लस ए हो कि, कन्ट्रोल प्लस एन हो कि, कन्ट्रोल प्लस एम हो कि, कन्ट्रोल प्लस भी हो। ल साथीहरू, सही आन्सर के हो? कन्ट्रोल प्लस एम हो है, याद गर्नु होला। कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनेलाई कस्तो सजाय हुनेछ? हेर्नुहोस् है, यो चाहिँ विद्युतीय कारोबार ऐन साइबर क्राइम अन्तर्गत एउटा होइन ऐन बनेको छ, त्यसमा विभिन्न सजाय तोकिएको छ। साइबर क्राइम गर्नेहरूलाई 2 लाख जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै छ कि, 3 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै छ कि, 3 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै छ कि, 3 लाख जरिवाना वा 3 वर्षसम्म कैद छ। दिएका मध्ये कुन चाहिँ सही हो? हो, तपाईँले पक्कै पनि पढ्नुभएको छ भने तपाईँले सही आन्सर पहिचान गरिसक्नु भएको छ। क्वेसन नम्बर ख को अप्सन ख हो, 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। जिपिएसको पुरा रूप के हो साथीहरू? आजकल जिपिएस भन्ने सुन्नुभएको होला तपाईँले होइन, बसहरूमा, एक्चुअली ट्याक्सीहरूमा, कारहरूमा अथवा मोबाइलमा पनि जिपिएस सिस्टम गर्ने भन्ने हुन्छ, लोकेसन पत्ता लगाउने। ग्लोबल पोजिसनिङ सिस्टम हो कि, ग्लोबल प्रोग्रामिङ सिस्टम हो कि, ग्लोबल पोलिसी सिस्टम हो कि, ग्लोबल प्लानिङ सिस्टम हो? साथीहरूलाई अनुमान गर्नुहोस्, तपाईँले यदि जान्नुभएको छैन भने फुल फर्म के हो? ग्लोबल पोजिसनिङ सिस्टम हो है। अत्यन्तै महत्त्वपूर्ण छ यो पनि, प्रविधिसँग सम्बन्धित पनि छ र यो नयाँ। त्यसै गरी तपाईँको वर्तमान संविधानको धारा 21 मा कुन मौलिक हकको व्यवस्था छ? हेर्नुहोस् है, वर्तमान संविधानको धारा 21 मा के छ तपाईँलाई थाहा छ नि, तपाईँलाई सजिलो होला, सजिलो प्रश्न पनि मैले बनाउनु पर्छ तपाईँहरूको लागि, सबै अप्ठ्यारो बनाउनुहुन्न। न्याय सम्बन्धी हक छ कि, अपराध पीडितको हक छ कि, यातना विरुद्धको हक छ कि, निवारक नजरबन्द विरुद्धको हक छ? ल साथीहरू सम्झिनुहोस् है, तपाईँले सूत्र बनाउनु भएको होला पक्कै पनि मौलिक हकहरूमध्ये कुनमा के छ भन्ने। ल के छ त भन्दाखेरि अपराध पीडितको हक छ। प्रश्न नम्बर 42 छ, जिल्ला शिक्षा समितिमा मनोनित सदस्य सङ्ख्या कति हुन्छ? जिल्ला शिक्षा समितिमा मनोनित सदस्य सङ्ख्या कति हुन्छ? 3, 4, 5, 6 कति हो ल भन्नु त। ल सोच्नुहोस् तपाईँहरूले, जिल्ला शिक्षा समितिमा मनोनित सदस्य सङ्ख्या कति हुन्छ भन्दाखेरि 5 हुन्छ है साथीहरू, याद गर्नु होला, 5 हुन्छ। एकदमै महत्त्वपूर्ण छ यो क्वेसन पनि। विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? विशेष शिक्षा परिषदको अध्यक्ष है, अप्सन छ शिक्षा सचिव हो कि, शिक्षा मन्त्री हो कि, शिक्षा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हो कि, विशेष शिक्षा महासंघको निर्देशक हो? साथीहरूले यदि शिक्षा नियमावली पढ्नु भएको छैन, यो हेर्नुभएको छैन भने उस्तै उस्तै लाग्ला। तपाईँलाई मैले क्लु पनि दिन्छु। शिक्षा मन्त्री हो, जहिले पनि परिषद भन्यो भने मन्त्री हुन्छ र समिति भन्यो भने त्यहाँनिर कर्मचारी हुन्छन्। साथीहरूलाई यो पनि जानकारी होस्, तपाईँले ख्याल गर्नुहोला। परिषद भन्यो भने मन्त्री अथवा प्रधानमन्त्री, राजनीतिक नेतृत्व हुन्छ भने समितिभित्र को हुन्छ, कर्मचारीहरू हुन्छन्। 45 नम्बरमा छ, शिक्षक सेवा नियमावली 57मा कति नियमहरू छन्? साथीहरूलाई सजिलो प्रश्न हो यो, अप्सन दिन्छु, हेर्नुभएको छ कि छैन। 53, 54, 55, 56। साथीहरू कति छन्? 55वटा छन् है साथीहरू, याद गर्नु होला, 55 छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा तथा बालबालिका सम्बन्धी वडा समितिका कतिवटा कार्यहरू रहेका छन्, तोकिएका छन्? हेर्नुहोस् है, वडा समितिका 9 हो कि 10 हो कि 11 हो कि 12 हो? ल साथीहरू, तपाईँले अनुमान गर्नु अथवा तपाईँले पढ्नुभएको छ भने सम्झनुहोस्, रिकलिङ गर्नुहोस् होइन, कति हो? 10 हो है त। Unscramble LEWBO to mean the internal part of the body. हाम्रो शरीरको आन्तरिक यस्तो पार्ट अफ बडी अङ्ग अर्थ आउने गरी दिएको एलइडब्लुबिओलाई एरेन्ज गर्नुहोस्, लेटर्सहरूलाई होइन, यसलाई के गरी गर्नुहोस्, तपाईँले यो अर्डरमा छैन, यो एरेन्ज गरिएको छैन, एरेन्ज गरेर यस्तो हाम्रो भित्री अङ्गको नाम हुन्छ। यहाँ के हुन्छ होला? इएलबिओडब्लु हुन्छ कि बिओएलइडब्लु हो कि बिओडब्लुइएल हो कि एलइडब्लुबिओ? हाम्रो एउटा लिङ्ग्विस्टिक इन्टेलिजेन्स अथवा यो चाहिँ यो तपाईँको भोक्याबुलरीसँग, तपाईँको यो पनि भाषिक दक्षतासँग पर्छ। तपाईँले यो इङ्ग्लिस पढे साथीहरूलाई सजिलो पनि होला, इङ्ग्लिस नपढेको साथीहरूलाई पनि यो जानकारी होस् कि अबदेखि बिओडब्लुएल बावल भनेको हाम्रो ठुलो आन्द्रालाई बावल भन्छ होइन। यस कारणले हामीले यसलाई यसरी अरेन्ज गऱ्यौँ। What is the nearest synonym for relief? Near रिलिफको एकदम नजिकको सिमिलर वर्ड कुन हो दिएका मध्ये? ह्याप्पिनेस, लभ, पिटी, कम्फर्ट। ल साथीहरू याद गर्नु के होला? कम्फर्ट हो है त, कम्फर्ट हो। Complete the series, series complete गर्नु त 2 3 9 36 होइन त। यसमा एउटा रिलेसन हेर्नुहोस् त, 2 पछि 3 आयो, 3 पछि 9 आयो, फेरि 9 पछि फेरि 36 आयो। हेर्नु त कसरी आएको छ? अप्सन दिएँ मैले, 2 8 9 हो कि आन्सर, 3 2 4 हो कि आन्सर, 3 6 0 हो कि आन्सर, 2 7 9 हो। ल साथीहरू तपाईँलाई यो मैले सबै धेरै समय वेट गरिनँ, लामो हुनसक्छ भिडियो। अब 3 दुना 6, पहिला 2 इन्टु 3 गर्नुहोस् अनि फेरि 3 जोड्नुहोस्, 2 3 6 प्लस 3 9 भयो। 3 इन्टु 9 गर्नुहोस्, पहिला मल्टिप्लाई गर्नुहोस् अनि पछिल्लो अङ्क जोड्नुहोस् कि 2 इन्टु 3 कति भयो? 6 प्लस 3 9, 3 9 इन्टु 3 इन्टु 9 कति भयो होइन? 27 प्लस 9 36। अब 36 इन्टु 9 गरेर फेरि 36 जोड्ने हो होइन र? कसो गर्ने रहेछ? 2 इन्टु 3 गर्ने, फेरि 3 जोड्ने, 2 3 6 प्लस 3 9, 3 इन्टु 9 9 3 9 27 प्लस 3 होइन, सरी प्लस 9 36, 36 इन्टु 9 गर्ने अनि फेरि आएकोमा 36 जोड्दाखेरि कति आउँछ? 360 आउँछ है त। 450को घडीलाई 15% नाफा गरी बेच्दा कति बेच्नुपर्छ? तपाईँलाई थाहा छ, सजिलो प्रश्न हो यो, नाफा नोक्सानसँग सम्बन्धित भएर टाइम एन्ड वर्कसँग सम्बन्धित भएर प्रश्न आउँछ हामीलाई, आइक्यूसँग सम्बन्धित भएर प्रश्न। कसो गर्नुहोस् साथीहरूलाई थाहा छ, थाहा नभएको साथीहरूलाई पनि 450 इन्टु 15% डिभाइड बाई 100 गर्नुहोस् र आएकोलाई 450मा के गर्नुहोस्, जोडिदिनुहोस् है, कति आउँछ? ल साथीहरू तपाईँले 517 आयो। साथीहरूलाई एउटा मैले प्रश्न सोध्छु भिडियोको अन्तमा भनेको थिएँ, find the missing letter find गर्नु होला। एसी होइन, then what FJ, यो एसी पछि कुन लेटर मिसिङ भएको छ अनि एफजे छ, रिलेसन हेर्नु होला साथीहरू। साथीहरूलाई आजको भिडियो, आजको सामग्री कस्तो लागेको छ कमेन्ट गर्नु होला। साथीहरूले कुन एकाइसँग सम्बन्धित भएर सामग्री बनाउन, सामग्री हेर्न चाहनुहुन्छ, तपाईँलाई कुन एकाइ अप्ठ्यारो लागेको छ त्यसको पनि तपाईँले कमेन्ट गर्नुहोला भन्दै तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरूले च्यानललाई सब्सक्राइब गर्दै, सेयर गर्दै कमेन्ट गर्नुहोला र तपाईँले नजिकैको बेलमा घन्टीमा क्लिक गर्नुभयो, घन्टी बजाउनु भयो भने मैले दैनिक रूपमा भिडियोहरू अपलोड गर्छु, तपाईँको लागि अपलोड गर्ने बित्तिकै त्यो भिडियो तपाईँले पाउनुहुनेछ भन्दै तपाईँहरूबाट आज म बिदा लिन चाहन्छु। धन्यवाद। Thank you very much.